यसपालि दशैं तिहार र छठ पर्वमा समेत अटो बजारमा कारोबार उत्साहप्रद भएन। देशैभर अटो बजार प्रभावित बन्यो। त्यसको प्रभाव रुपन्देहीमा पनि परेको छ। अहिले दुई पाङ्ग्रेदेखि ठूला गाडीको समेत कारोबार न्यून छ। नेपाल राष्ट्र बैंकले सवारी कर्जामा कडाई गरेपछि अटो बजारको कारोबारमा गिरावट आएको हो। कर्जामा गरिएको कडाइपछि सवारी बिक्री 40% सम्म घटेको व्यवसायी बताउँछन्।
अहिले जुन एउटा व्यवसायको सन्दर्भमा भन्ने हो भने नेपालको व्यवसाय निकै अहिले व्यवसायीहरूको लागि च्यालेन्जको रूपमा रहेको छ। व्यवसायीहरूले आफ्नो लगानीको पनि तपाईँको चाहिँ नि सुनिश्चित मानेको अवस्था छैन र यस्तै रह्यो भने अटो लाइन मात्रै होइन, सम्पूर्ण व्यवसायहरू चाहिँ नि एकदमै ग्रस्त भएको अवस्था छ।
गाडी सेल्स यो वर्ष नभएको कारण चाहिँ त्यो ब्याङ्किङ नीति नै हो, सरकारको नीति होइन। ब्याङ्किङमा कडाइ, 50% फाइनेन्सिङ मात्र। भन्सार पनि गाडीमा धेरै छ। जुन गाडी इन्डियामा 6-7 लाख पर्छ, यहाँ आउँदा त 20-22 लाख पर्ने। त्यसलाई ब्याङ्कबाट फाइनेन्स गर्दा जम्मा 50% फाइनेन्सिङ हुने, बाँकी 50% क्यास हाल्नुपर्ने। त्यो 50% क्यास पनि मान्छेसँग अहिले छैन। 30-35 लाखको गाडी 15 लाख ब्याङ्कले दिने, 15 लाख क्यास, त्यसले गर्दा चाहिँ गाह्रो भएको छ।
अटो बजारमा शिथिलता आएसँगै आयात समेत घटेको छ। दुई पाङ्ग्रे मोटरसाइकल र तीन पाङ्ग्रे टेम्पो बाहेक अन्य सबै किसिमका सवारी साधन 10 देखि 50% सम्म आयात घटेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा भैरहवा स्थित बेलहिया नाका हुँदै अटो आयातमा गिरावट आएको भन्सार तथ्याङ्कले देखाउँछ।
आर्थिक वर्ष 76-77 को 3 महिनाको अवधिको वस्तुगत तथ्याङ्कहरू हेर्दा सवारी साधन, मुख्यतया सवारी साधन मध्येमा चाहिँ अन्य सवारी साधनहरूको आयात चाहिँ घट्दो छ। मोटरसाइकल र तीन पाङ्ग्रे सवारी साधनको आयात चाहिँ बढेको अवस्था छ।
अटोमा सरकारी नीति कडाई हुनु, बैंकिङ कर्जा नीति यथावत हुनु र बढ्दो ब्याजदर, नेपालीहरूको क्रय शक्ति बिस्तारै कम हुँदै जानु जस्ता कारणले पनि अटो बजार कारोबार घट्दै गएको हो। रुपन्देहीबाट प्रकाश न्यौपानेको रिपोर्ट।